नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज विश्व मधुमेह दिवस। वास्तवमा भन्ने हो भने जब मान्छे अल्छी हुन्छ, अल्छी भइसकेपछि ग्लुकोजको मात्रा बढ्छ र इन्सुलिन बढ्छ, त्यसले अलिकता समस्या बनाउँछ। यदि समयमा केयर गरिएन भने यसले ज्यान समेत लिन सक्छ। आज विश्व मधुमेह दिवसको अवसरमा ग्लुकोजको मात्रा शरीरमा नियन्त्रणमा राखौँ, हामी यही आग्रहसँगै आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज म विशेष गरेर जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रम र त्यसभित्र पनि यो संविधानमा बसेर यही संविधानको विरोध गरेर, यही व्यवस्थाको विरोध गरेर अर्को व्यवस्था ल्याउनको लागि अगाडि बढेको राजनैतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीका बारेमा आज म चर्चा गर्नेछु। समग्र देशको राजनीति र पार्टीको आन्तरिक अवस्थाको बारेमा कुराकानी गर्नेछु। पछिल्लो समय भन्ने हो भने मधेस प्रदेशमा राजनीतिक रोइलो छ, के भइरहेको छ थाहा छैन। दलले हानथाप गरेका छन्, सभामुखले 5 जना सदस्य पदमुक्त गर्छन्, उपसभामुखले होइन यो बदर भयो भन्छन्। यता पार्टीमा निर्णय नगरिकन मन्त्री पद खान हुर्रिएर जान्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता। परिस्थिति यति अप्ठ्यारो बनेको छ मधेस प्रदेशमा, यो समाधान कसरी हुन्छ? केन्द्रमा त हेलिकप्टरबाट भाग्ने स्थिति आयो, अर्को फेरबदल भयो, तर मधेस प्रदेशको राजनीति हेर्दाखेरि प्रदेश साँच्चीकै सेतो हात्ती र यो कमाउ धन्दाको ठाउँ हो कि भन्ने अर्थमा रूपमा पनि 2-3 दिनदेखिको यो गतिविधिले देखाउँछ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको व्यवस्था र अहिलेको परिवर्तनलाई कसरी हेरेको छ? म राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता महामन्त्री शरदराज पाठकसँग कुराकानी गर्नेछु। स्वागत छ पाठक।
धन्यवाद नारायणजी, एकदम ठिकठाक।
आरामै हुनुहुन्छ? व्यक्तिगत रूपमा त ठिकठाक, तर देशको राजनैतिक परिस्थिति, देशको अवस्था हेर्दाखेरि यो सहजतिर छ कि असहजतिर छ?
नारायणजी, यो असाध्यै गम्भीर मोडमा छौँ हामी। नेपालले अहिले भोगिरहेको सङ्कट असाध्यै अभूतपूर्व सङ्कट हो। त्यत्रोजना किशोर युवाहरूले यो देशको राजनीति, देशको गति, देशको मति, राजनीतिक दलहरूको चरित्र, स्वभाव, कार्यशैली कुनै पनि ठिक छैन भनेर विद्रोह गरे। पहिलो दिन त स्वाभाविक रूपमा एकदमै स्वच्छ इमान्दार विद्रोह थियो, जसलाई सुशासन माग्न गएका ती कलिला युवाहरूलाई बन्दुकले भुटियो। त्यो स्थितिले के देखाउँछ भने यहाँ अधिकार माग्ने सवालमा पनि काहीँ कतै निकास मान्छेहरूले देखिरहेको छैन, देशको राजनीति सही ट्र्याकमा लैजाउँ भन्ने सवालमा। अब त्यो घटनाका नायकहरू पहिलो दिन कलिला बालबालिकाले आफ्नो अधिकार माग्ने, राजनीतिमा आफ्नो स्टेक खोज्ने, देशको परिवर्तन, राजनीतिमा स्टेक खोजेको भन्दा पनि अझ यो देशले चिताएको परिवर्तन, सबैले चाहेको परिवर्तनको दिशामा मुलुकलाई लैजाउनु चाहिँ हामी असन्तुष्ट छौँ भनेर भन्दाखेरि गर्यो।
डिमान्ड गर्दा, माग गर्दा,
त्यो दमनकारी शासकहरू आज त्यो घटनाका लागि त्यो जुन किसिमको मुलुकले दुर्दशा देख्यो, भोलिपल्टको दिनमा जुन विध्वंस पनि भयो, त्यसका लागि आफ्नो अहङ्कार, शासकीय अक्षमता, नालायकी, त्यो क्रूरताका लागि माफी मागिरहेका छैनन्, उल्टो दम्भ प्रदर्शन गरिरहेका छन् एकातिर। अर्कोतिर मुलुक हेर्नुहोस्, मेलमिलाप छैन। समाज, राजनीतिले समाजलाई यस्तोसँग भाँडेको छ, यस्तोसँग विग्रह गराएको छ।
यसले त बन्डिङ गराउनु पर्ने होइन?
जात, राजनीति त जोड्ने तन्तु हुनुपर्थ्यो, राजनीतिमा त जोड्ने रसायन हुनुपर्थ्यो।
यस।
राजनीतिले के गर्यो? धर्मका नाममा, जात जातिका नाममा, भाषा वेशभूषाका नाममा, क्षेत्रीय विविधताका नाममा मुलुकलाई यसरी विभक्त र विभाजन गरिदिएको छ कि तपाईँ आज गएर हेर्नुहोस्, हरेक मान्छे बाटोमा उभिएर एकैछिन तपाईँ अगाडि हिँडिरहनुहोस्, तपाईँको छेउमा आएर कोही मान्छे ठिङ्ग उभियो भने तपाईँ डराउनुहुन्छ, यसले मलाई केही गर्छ कि भनेर। देशको परिस्थिति यो हो। राष्ट्रिय राजनीति कता जान्छ, निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन गराउने, निर्वाचन मिति तोकियो अब निर्वाचन हुन्छ भनेर भनौँ, तपाईँ मान्नुहुन्छ होइन?
म त यसमा आउँछु। मैले भनेको
मैले भनेको, म पनि आउँदैछु, सक्यो। अब मैले भनेको चाहिँ यस्तो तरल स्थिति त देशभित्रको स्थिति छँदैछ र हामी सधैँभरि एक खालको भूराजनीतिक भुमरीमा त थियौँ। अहिले पछिल्लो जेनजी आन्दोलनपछि जुन खालको एउटा मुलुक क्राइसिसमा देखियो होइन, नेतृत्वको सङ्कट पनि देखियो, अहिले तपाईँले त्यहाँ जानुहोला। त्यो स्थितिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन सधैँभरि हामी निशानामा छौँ, त्यो उनीहरूको चलखेलको केन्द्र अझ थप बन्न सक्ने हो कि नेपाल एउटा सुस्पष्ट स्थिर दिशामा जाने हो भन्ने दिशामा धेरै किसिमको अन्यल संशय देखिएको छ। म त हेर्नुहोस्, मैले अघि सुरुवातमै भने त्यो कलिला बालबालिका किशोर किशोरीहरूलाई सम्झेर भक्कानिन्छु, असाध्यै चिन्ता लाग्छ र उनीहरूले दिएको त्यो बलिदानीबाट मुलुक सही दिशामा जान सकेन र यो बेलामा पनि हामीले
भनेको त्यो वेमा छैन भनेको जुन 19-22 जनाको जुन गोली दागियो 23 गतेको दिन र समग्रतामा 76 जनाको मृत्यु भयो भनेको त्यो आन्दोलन र त्यो मुभमेन्ट र त्यसको क्षतिले मुलुक चाहिँ निकासतिर जान खोजेको देखिँदैन।
निकास त कसरी भन्न सकियो र? सबैले आफ्नो स्वार्थ लागू गरे, हाबी गरे होस् न, भन्नुहोस्।
हो, पर्खनुहोस्, तपाईँले स्वार्थको जुन शब्द प्रयोग गर्नुभएको छ नि, म तपाईँहरूलाई यो प्रश्न म सोध्न चाहन्छु, धेरै मानिसहरूले जिज्ञासा पनि राखेका छन्।
र आज म तपाईँलाई एउटा पार्टीको नेताको रूपमा त उपस्थित छु, तर म के भने यहाँ अर्को पार्टीलाई पन्चलाइन दिन्छु, म मेरो केही क्लिपहरू भाइरल गराउँछु भन्ने हिसाबले जुन राजनीतिक कर्मीहरूको हुन्छ, म आज इन्टरभ्यूमा क्या दिन्छु भनेर आउँछन्, म त्यो गरिरहेको छैन। नारायणजी, हामी यति असाध्यै गम्भीर रूपमा
मैले बुझेको छु तपाईँले अघि स्वार्थ हरेक दलहरूको स्वार्थ, तपाईँले ट्याक्कै पोइन्टमा आउनुभयो भनेको घमण्ड दम्ब त छ, हरेक दलहरूमा त्यो छ। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, बुझ्नु भएको छ। अहिले मान्छे रोजगार नपाएर तडपिएको अवस्थामा विदेशबाट फर्किएको मान्छे हो तपाईँ, क्लियर कट छ। अब मैले तपाईँलाई सोध्न खोजेको, राष्ट्रिय प्रजातन्त्र पार्टीले 23 र 24 गते पछिको मोमेन्टममा जुन परिस्थिति थियो, भ्याकुम थियो, त्यहाँनिर आफ्नो स्वार्थ हाबी गराउन खोज्यो कि खोजेन, मलाई प्रश्न बताउनुहोस् त।
तपाईँले त्यो दृश्य सम्झिनुहोस्,
मैले सम्झिराखेको छु।
पावर भ्याकुम थियो, शक्ति कहाँ गएर केन्द्रित थियो? नेपाली सेनामा गएको थियो।
सेनामा थियो।
सेनाले असाध्यै सन्तुलनपूर्वक यो देशलाई कमसेकम विदेशी शक्ति केन्द्रहरूको नाङ्गो नाच हुने क्रीडास्थलका रूपमा त जान दिएन। नेताहरूलाई संरक्षण गर्यो, भौतिक सम्पत्तिहरूको उसले आदेश पाएपछि आदेश त अब तपाईँको सङ्कटकाल लगाएर सेना परिचालनको आदेश दिनुपर्ने हो, तर अब सेनाको भूमिकाबारे कतिपयले प्रश्न उठाएका छन्। सेनाले अत्यन्त संयमतापूर्वक यता मैले गरेँ त्यो सबैको बिचमा
मैले बुझेँ यो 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 पोजिटिभ म्यासेज। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वार्थपूर्ण भूमिका थियो कि थिएन त्यो बेला?
म आएँ। त्यस यता जब तपाईँको क्राइसिसको सिनारियो सिर्जना हुन्छ, त्यहाँ त हात सबैले लम्क्याउँछन्। तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रा क्रियाकलाप, हाम्रा स्टेटमेन्टहरूलाई हेर्नुहोस्, राष्ट्र जय हो
तपाईँको स्ट्याटसहरूलाई हेरिराखेको छु, तपाईँहरूको भिजुअलहरूलाई हेरिराखेको छु, तपाईँहरूको नेताहरूले दिएका अभिव्यक्तिलाई त्यसमा मार्फत के अरे सामाजिक सञ्जाल मार्फत दिएका अभिव्यक्ति, त्यसमा पोस्ट गरेका कुराहरूलाई मैले आत्मसात गरेर त्यो दिन देखेर बुझेर मैले तपाईँलाई प्रश्न गरिराखेको थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो भ्याकुमको समयमा स्वार्थको राजनीति गरेको थियो या थिएन?
नारायणजी थिएन। पार्टीमा आबद्ध एक दुईजना एकाध पात्रहरू सडकमा आयो होला, माग गरे होला अथवा गरे होला, तर त होइन।
मैले सडकको कुरा गरिनँ, सामाजिक सञ्जालमा देखिएका कुराहरू, लेखिएका, पोस्ट गरिएका कुराहरूलाई आधार मान्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको दाउ त्यो बेलामा स्वार्थ थियो या थिएन?
हेर्नुहोस्
यही मौका हो भन्ने छोप्न खोजेको थियो या थिएन? मलाई त्यति बताउनुहोस्।
नारायणजी, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा सङ्गठित शक्ति हो।
हो।
म पार्टीलाई अनावश्यक चिजमा बचाउ गर्ने मान्छे होइन, तपाईँलाई थाहा छ।
अह
अहिले प्रक्रियागत अहिले तपाईँले कुरा सोध्दै जाँदा अरू कुरामा पनि म आउँला, म असाध्यै तटस्थ भएर कुरा गर्ने मान्छे हुँ।
अह
त्यो पावर भ्याकुम भएको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्यो, यो सङ्कट बहुआयामिक सङ्कट हो, यसको एउटा मात्रै पाटो छैन। यो मुलुकलाई मेलमिलापको दिशामा नलैजाने हो भने यो सङ्कट त आजको सङ्कट हो कि अब आउने भविष्यमा नेपालको राजनीतिमा नेपाल सामु सङ्कट मडारिएको छैन। त्यसैले मेलमिलापको राजनीति नै सबैभन्दा तपाईँको दीर्घकालिक, तपाईँ स्थायी शान्तिको दिशामा लिएर जाने र मेलमिलापको राजनीति नै अपरिहार्य हो भनेर लगातार रूपमा पार्टीको बैठक बसेर स्टेटमेन्ट जारी गर्ने राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
त्यसो भए पार्टीभित्रका नेता कार्यकर्ताको
एउटा कुरा। अनि जब त्यहाँ भद्रकालीमा लाइन लाग्दै थियो, प्रधानमन्त्री म बन्न पाऊँ, अथवा राजनीतिलाई यता डोर्याउनुपर्छ। अनेकानेक समूहहरू च्याउ उम्री यसरी उम्रिँदै थिए त्यहाँ, होइन? स्वार्थ सिद्ध गर्ने समूहहरू कसरी हाबी हुँदै थिए। त्यो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले ब्याकफुट लियो। बरु त्यसको लागि आलोचना हामीले के खेपिरहेछौँ भने तपाईँहरू हराउनु भयो, तपाईँहरू कहाँ जानुहुन्छ, कहाँ खोज्नुपर्ने भयो तपाईँहरूलाई। सङ्कटको बेलामा हामीले भनेका छौँ 2 महिना 3 महिना उफ्रिएर केही पनि हुँदैन। जिम्मेवार राजनीतिक दलले ब्याकफुट लिन्छ र अपिल गर्छ। हामी भित्रभित्र राजनीतिक दलहरूसँग परामर्श गरिरहेका छौँ। अस्ति प्रधानमन्त्रीले बोलाउनु भयो हामीलाई, यो सरकार गठनबारे हाम्रो विमति छ, संविधान जसरी उल्लङ्घन गरिएको छ, जुन प्रक्रियाबाट सरकार गठन भएको छ विमति छ, जसरी निर्वाचन भनेर रट लगाउँदैछ, अर्को समाधान नदिने एउटा टुल्सका रूपमा निर्वाचनलाई अगाडि बढाइँदैछ, त्यसको बारेमा पनि हाम्रो विमति छ। तर यसका बावजुद प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा जेनजी प्रतिनिधिहरू समेतको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गएर मेलमिलापको राजनीतिभन्दा पर अरू केही पनि छैन, निकासको एकमात्र सूत्र त्यही हो भनेर भनेको छ। तर
स्वार्थमा केन्द्रित हुनुभयो, थाक्नुभयो, सक्नु भएन, त्यसपछि तपाईँहरू अगाडि बढ्नुभयो। तपाईँ कुरा नघुमाउनु न शरदजी, पर्खनुहोस्, म तपाईँलाई बताइदिन्छु ल।
त्यस्तो होइन, होइन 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 नारायणजी, त्यो फेयर, त्यो किन फेयर मूल्याङ्कन हुँदैन भने
अहिले पर्खनुहोस्, मकवानपुरदेखि बख्तरबन्द गाडीहरू आउँछन्, पर्खनुहोस् है। नारायणी दरबार सङ्ग्रहालयको बोर्ड हटाइन्छ, अब एकदम स्ट्यान्ड बाहिर भएर बस्नुहोस् है भनेर चाहिँ अपिल गरिन्छ, पर्खनुहोस् है। अब छिटै राजा आउँदैछन् है, नयाँ परिवर्तन हुँदैछ है भनेर चाहिँ सामाजिक सञ्जालमा रोइलो गरिन्छ। मानिसहरू बाहिर निस्कने अवस्था थिएन, सामाजिक सञ्जालमा घोरिएर बसेका थिए, साँच्चीकै राजा आउने हैछ कि? तपाईँहरूका स्ट्याटस, मैले तपाईँहरू भनेर समग्रतामा कुरा गरिराखेको छु, तपाईँको भनेको छैन। त्यो हेर्दाखेरि त राजा फर्काउने म्याक्सिमम दाउ खेल्नुभयो तपाईँहरू, लास्टमा केही नभइसकेपछि, निकास अर्कोतिर गइसकेपछि तपाईँहरू डाइभर्ट भयो होइन?
फेसबुकको स्ट्याटसले राजा फर्किने र नफर्किने हुन्छ नारायणजी। सुन्नुहोस् न, एक दुईजना यसो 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 यसलाई यसरी बुझाउँ न, एक दुईजना नेताले कसले के लेख्यो त्यसमा नजाउँ।
ओहो, तपाईँहरूले त भर्खरै फर्काउनु जस्तो गर्नुभएको थियो त।
स्थिति के हो भने तपाईँले कहाँ बिर्सेको हो? तपाईँ जतिको एउटा मुलुकको राजनीतिलाई पुरै चाहिँ साङ्गो पाङ्गो केलाउने पत्रकारले माधव कुमार नेपालले एउटा पत्रिकामा लेखै लेखेर के भन्नुभयो, जब त्यहाँ लिडरसिप भ्याकुम भयो, देशको नेतृत्वको सङ्कट स्थिति सिर्जना भयो, राजा ज्ञानेन्द्रलाई पनि अप्रोच गरियो। उहाँले जसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पुनर्स्थापना गराउने भनेको छ, उहाँले के भन्नुभयो, राजनीतिक एकैछिन हो, राजा र राजनीतिक दलमा यति फरक हुँदो रहेछ कि रहन्छ।
दलहरूको सहमति बिना भनेर भन्नुभयो उहाँले।
तपाईँ 62 63 पछि सम्झिनुहोस्, राजनीतिक दलहरूले सहमति गरे, निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भनेको निरङ्कुशताको अन्त्य गर्ने भनेर राजा राख्ने सहमति थियो। त्यसमा म मनज्ञ आर्ग्यु गर्न सक्छु, किनभने तपाईँको पुनर्स्थापित प्रतिनिधि सभाले घोषणापत्र जारी गरेको थियो, त्यो घोषणामा राज परिवारको उत्तराधिकार होइन, ठिक छ हो, तर त्यही सुन्नु एकैछिन म भने म आएँ म जोड्दैछु, त्यही प्रसङ्गमा म के जोड्छु भने राजनीतिक दलहरू बलियो हुँदाखेरि शक्ति सन्तुलन नहेर्ने रहेछन्, तर राज संस्थालाई अनुनयनै गरिदिँदाखेरि तपाईँ आएर सम्हालिदिने हो कि भन्दाखेरि दलहरू स्थायी शक्ति हुन्, दलहरू पनि जनताका प्रतिनिधि हुन्, दलहरू बीचको सहमति बेगर म आउन तयार छैन, दलहरूको सम्मति चाहिन्छ भनेर भनेको संस्थालाई तपाईँले अहिले विभिन्न लान्छना लगाएर राजालाई फर्काउन खोज्यो, नारायणहिटीमा बोर्ड परिवर्तन गर्यो, राप्रपा परिवर्तन गर्न गएको थियो, बख्तरबन्द गाडी ल्याउने, यी यावत एकैछिन राप्रपाका केही नेताले के लेखे, कसले के भने टिप्पणीमा नजाउँ, इन्स्टिट्युसनले के भन्यो,
होइन, बेइमानी भयो, दलहरूले बेइमान गरे, त्यो त्यहाँसम्म म पुगेँ। तर मैले भदौ पछिको जुन त्यो भ्याकुममा इन्स्टिट्युटले त मेलमिलाप भन्यो।
मेलमिलाप भन्यो, राज संस्था, म फेरि पनि भन्छु, राजा आउने नआउने यहाँ धेरै फ्याक्टरले निर्धारण गर्ला, किनभने यहाँ ल्याउन नदिने षड्यन्त्रमा त तपाईँको कत्रा कत्रा षड्यन्त्र छ। आजका दिनमा पनि भोलि कुनै खालको स्थिति आयो भने त्यहाँ राज संस्था आउन सक्ने सम्भावना हुन्छ है, बरु नेपाल अरू 15-20 वर्ष अस्थिर रहिरहोस् तर राज संस्था फर्किनु हुँदैन है भन्ने तपाईँ खुलेआम भन्छन्। हामीले के भनेका छौँ, यो क्राइसिसको बेलामा जुन संस्थाले दलहरू बीचको सम्मति नभइकन म नेतृत्वका रूपमा मुलुकको राष्ट्रप्रमुखका रूपमा फर्किन सक्ने स्थिति हुँदैन भनेर फर्काइदिइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले उछलकुद गर्यो, यो गर्यो त्यो गर्यो भन्न मिल्छ? हामी त फेरि पनि भन्छौँ राजनीतिक दलहरूले
त्यही त, त्यो गर्नुभन्दा पूर्वको अवस्थालाई मैले चित्रित गर्न खोजेँ कि तपाईँहरूले राजा ल्याउन त खोजेकै थियो होइन, भनेको तपाईँहरूको त्यो व्यवस्थामै यो व्यवस्था ठिक छैन भन्ने त हो नि।
होइन, यस्तो यस्तो त्यो त्यो अब मेरोमा नारायणजी एकैछिन है यसमा जाउँ।
पर्खनुहोस् है।
अब तपाईँ यो समग्र क्राइसिसको स्थितिलाई मूल्याङ्कन गर्नुहोस्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै माग रहेर तपाईँले नेपाली कङ्ग्रेसका अगुवा नेताहरूले गोपालमान श्रेष्ठको तर्फबाट आएको विज्ञप्ति पढ्नुभयो हो, अरू पार्टीका नेताहरूले पनि ओहो एउटा स्थायी संस्था त चाहिँदो रहेछ है, अभिभावकत्व विहीन हुँदाखेरि क्राइसिसको बेलामा सम्हाल्न सक्ने संस्था राष्ट्रपति संस्था हुँदो रहेछ। राष्ट्रपति संस्था हुन्थ्यो भने जेनजी आन्दोलन ताका जुन विध्वंस पनि भयो दोस्रो दिनको दिनमा, राष्ट्रपति कहाँ हुनुहुन्थ्यो? त लुकेर बस्नुभयो। बडो जुक्तिले संविधान जोगाएँ भन्नुभयो, बडो जुक्तिले संविधान जोगाएँ भनेको त्यो संविधान उहाँले दिन खोजेको निकासले मुलुकको निकास निस्किन्छ। एउटा यस्तो बलियो संस्था, परम्परागत शक्तिको प्रतीक, सबै जात जाति धर्म वेशभूषा भूगोल यस्तो विविधतायुक्त मुलुकमा राष्ट्र प्रमुख एउटा बलियो, सबैले सबै भनेर 100% त नहोला, तर एउटा राज संस्था चाहिन्छ भन्ने त हाम्रो सदाबाद।
पक्नुहोस्, दलहरूले त गरे, तपाईँहरूले गुहार गरेको कि गरेन? राजा आइदिनु पर्यो, एउटा अभियान, यो अभियान भयो, परिस्थिति भ्याकुम भयो, राजा आइदिनु पर्यो भनेर राप्रपाले राजासँग कुरा गर्यो
राप्रपा राजा राप्रपाको मात्रै होइन नि, राप्रपाले के राजालाई राप्रपाको नेताको रूपमा चित्रित गरेको छ कहिले?
होइन?
राजा त दल, राजा स्वयंले म दलहरू सम्पूर्ण दलहरूको सम्मति बेगर फर्किन्न भनिसकेपछि त्यसलाई निगेट गर्नुहोस्। राप्रपाले के भनेको भने नेपाली कङ्ग्रेस अब सबैभन्दा जिम्मेवार दल, हामीले पनि प्रजातान्त्रिक शक्ति भएकोले नेपाली कङ्ग्रेसै भन्छौँ, ठुलो दल पनि हो, उसैले अगुवाई गरोस् न। त्यहाँ केही नेताहरूले बोली पनि सक्नु भएको छ। त्यो उहाँहरूलाई के अब फेरि परिवर्तित स्थितिमा राजाले नै आएर फेरि मन्त्री बनाइदेलान् भनेर भने होला र? उहाँहरूले त के देख्नुभयो भने 62-63को परिवर्तनपछि धोखाधडीपूर्ण ढङ्गले हामीले राज संस्थालाई पाखा लगायौँ, त्यो हुँदाखेरि देश कमजोर भयो, राजनीतिक दलहरू कमजोर भए, नागरिक कमजोर भए। नागरिक कमजोर हुने भनेको के हो भने डेमोक्रेसी भनेको के हो? डेमोक्रेसी भनेको त तपाईँको सम्पत्तिको अधिकार पनि हो नि, निजी सम्पत्तिको अधिकार। त्यो दिन सम्झिनुहोस्, यो व्यवस्था सबै ठिकठाक थियो, यहाँ क्राइसिस केही पनि आउनेवाला थिएन र अचानक आएको सङ्कटको भुमरी मडारिएको हो र यो देश यस्तो स्थितिमा जाँदैछ है भनेर लगातार रूपमा भनेको को थियो? हामी थिएनौँ। हामीलाई तपाईँको राष्ट्रद्रोही, राष्ट्रघाती अभिव्यक्ति दिने भनेर कहाँसम्म लान्छना लगाइएन? तपाईँहरू जस्तो साथीहरूले इन्टरभ्यूमा बोलाएर त तपाईँहरू हावा कुरा गर्नुहुन्छ कहाँ हुन्छ भनेर तपाईँले भन्नु भएन होला। त्यस्ता प्रश्न कति सामना गर्यो त अगाडि भोगौँ, हाम्रै अगाडि छ आज मुलुक कस्तो स्थितिमा छ।
खतराको स्थितिमा छ, असन्तुष्टि छ भन्ने त धेरै नेताहरूले भने, परिस्थिति आयो, तर तपाईँहरूले तात्कालीन समयमा धमिलो पानीमा माछा मार्न खोजेको होइन। त्यसो भए
म चाहिँ अब यस्तो हो, राष्ट्रिय प्रजातन्त्र पार्टी संस्थागत रूपमा धमिलो पानीमा माछा मार्न खोजेको त हुँदै होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी अझै पनि के तयार छ भने म पार्टीको एउटा जिम्मेवार महामन्त्रीका रूपमा तपाईँहरू अगुवाई गर्नुहोस्, सङ्कटको वास्तविक कारण पनि तपाईँहरूले पत्ता लगाउनुहोस्। अब अहिले पनि के भनिँदैछ भने अर्को चुनाव गरिहालौँ, देश सही ट्र्याकमा आउँछ। नेपालले कतिवटा चुनाव गर्यो, हामीले कतिवटा चुनाव गर्यौँ? यो चुनावी गएको 3 वर्ष अगाडिको चुनावमा जजसलाई मत दिएर जितायो, जजसलाई निर्वाचित गरेर संसदमा पठायो, अनि उसैको घर घर थान्दै ताक्दै जलाउँदै हिंसा गर्दै हिँड्ने नागरिक यो देशमा त्यो किसिमको असन्तुष्टि किन सिर्जना भयो? निर्वाचनले समाधान दिँदो रहेछ त। त्यो नागरिकको पनि हेर्नुहोस्, प्रश्न त नागरिकलाई पनि गर्नुपर्छ।
ओके, त्यसो भए ल ठिक।
तपाईँहरूलाई विकल्प हुँदाहुँदै, तपाईँहरू सामु विकल्पका प्रशस्त उम्मेदवारहरू हुँदाहुँदै, राजनीतिक दलहरू हुँदाहुँदै, एउटा जिम्मेवार शक्तिहरू हुँदाहुँदै तपाईँहरूले किन ती ती शक्तिहरूलाई, ती ती पात्रहरूलाई जिताएर पठाउनु भयो र किन असन्तुष्टि स्वरूप यत्रो किसिमको चाहिँ मुलुकमा विध्वंस गर्नुपर्ने स्थिति आयो? मैले हिजो फर्केर जाउँ र त्यो घटनालाई कोट्याउँ भनिरहेको होइन। त्यो घटनामा कस्ता किसिमका घुसपैठहरू भए, कुन किसिमको स्वार्थहरू हाबी भए, छानबिन आयोग बनाएको छ, म अहिले धेरै बोलिनँ।
त्यसका लागि त छानबिनै भयो।
तर फेरि निर्वाचन गर्ने अनि निर्वाचन गरेको पर्सिपल्टै तपाईँको असन्तुष्टि गरेर फेरि सडकमा आउनुपर्ने हो भने त्यो निर्वाचनले हामीलाई कहाँ पुर्याउँछ नि?
त्यसो भए तपाईँहरूको अहिलेको मुभमेन्ट निर्वाचन लक्षित छ या कुनै अर्को?
हेर्नुहोस्, एउटा प्रजातान्त्रिक शक्ति हुनाले निर्वाचनमा हामी भाग लिँदैनौँ, बहिष्कार गर्छौँ, विद्रोहमा जान्छौँ भनेर हामी भन्दैनौँ। तर यही निर्वाचन प्रणाली, यही किसिमको गठबन्धन सरकारको संस्कृति, स्वाभाविक रूपमा अब दलहरूको सङ्ख्या पनि बढ्दैछ, मत विभाजन हुन्छ, कुनै एउटा दलले स्पष्ट बहुमत ल्याउने पनि होइन। अब त के होला भने 15-18वटा राजनीतिक दलहरू मिलेर, 12-15वटा मिलेर, सांसदहरू केही स्वतन्त्र पनि मिलेर अनि हङ पार्लियामेन्ट यति धेरै अस्थिरताको कारक बन्न सक्ने स्थितितर्फ हामी अगाडि बढ्न खोज्या हो त?
पार्लियामेन्ट पनि हङ, सरकार पनि हङ।
यो प्रश्नको निरूपण नगरिकन निर्वाचनमा गइयो भने नारायणजी, फेरि पनि भन्छु, मलाई निर्वाचन विरोधी भनेर लेबल लगाउने प्रयत्न हुन्छ होला। हिजो पनि देखेकै हो आजको स्थिति आउँछ भनेर, आज पनि देखिँदैछ। यही स्थितिमा स्थिरताका नाममा संविधानलाई ट्र्याकमा फर्काउने नाममा संविधानमा आवश्यक के भन्छ समायोजन परिमार्जन नगरिकन, सुधार नगरिकन अगाडि बढ्ने हो भने मुलुक सामु अर्को ठुलो द्वन्द्वको भुमरी मडारिनेछ। त्यसको कारक अहिले निर्वाचन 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 भनेर जसले रट लगाइरहेका छन् यथास्थितिमा उनीहरूले जिम्मेवारी लिनुपर्नेछ। तयार हो?
त्यसो भए तत्कालीन समयमा जुन अन्तरिम सरकार गठन भयो, राष्ट्रपतिले बडो जुक्ति भन्ने शब्द प्रयोग गर्नुभयो। अन्तरिम सरकार संविधानले चिन्दैन, यो अन्तरिम सरकारलाई संसद विघटन अवस्थामा छ, विघटित अवस्थामा छ। एउटा दल जो सत्तामा थियो उसले संसद पुनर्स्थापनाको कुरा गरिराखेको छ र परिस्थिति यो छ र यो सरकार चुनावमा केन्द्रित हो भनेर सरकारको प्रमुखले भनिसक्नु भएको अवस्था छ, अन्तरिम सरकारको प्रमुखले। अब भनेपछि
त्यसमा पनि म काटौँ है, चुनाव गर्ने भनेको चाहिँ मिति तोकेर निर्वाचन हुँदैन क्या नारायणजी। चुनाव गराउने भनेको त हेर्नुहोस्, भदौको जुन घटना भयो त्यो घटनाका आततायी जो शासकहरू थिए उनीहरूलाई कारवाहीको दायरामा नलिएर आइकन त्यो सरकारले, विगतका सरकारहरूले गरेका तपाईँका ठुल्ठुला भ्रष्टाचारका घटना, कुशासनका घटनाहरूलाई छानबिनको दायरामा नल्याइकन, कारवाही नगरिकन फेरि उनै पात्रहरू हाबी हुने किसिमको निर्वाचन गराउँछु भनेर जनताले पत्याउँछन्। निर्वाचनले निकास दिँदा पनि दिँदैन, निर्वाचन हुँदैन। अर्को कुरा, लुटिएका हतियारहरू ठुलो सङ्ख्यामा बाहिर छ, कहाँ छ हामीलाई थाहा छैन। सुरक्षाकर्मीहरूको मनोबल के थियो? चौकीबाट घिसारिएर लछार पछार गरेर विभत्स तरिकाले हत्या गरिएको छ। ती प्रहरी अधिकृतहरूलाई सम्झ्यो भने आज तपाईँको त्यो दृश्यहरू हेर्दाखेरि कोमलो मनको मान्छे भक्कानिनु बाहेकको अरू कुनै विकल्प हुँदैन। त्यस्ता दृश्यहरू देखिएको छ। आफ्नो सहकर्मी साथीहरू त्यस्तरी भएको स्थितिमा कुन चाहिँ प्रहरीले कुन मनोबलका साथ यति सेक्युरिटी च्यालेन्जेसका बिचमा निर्वाचन गराउन शान्ति सुरक्षाका लागि म तयार छु भनेर भन्ला। एउटा दोस्रो कुरा। तेस्रो कुरा, राजनीतिक दलहरू न त्यो जेनजी आन्दोलनमा गरेको दमनप्रति पश्चाताप छ, न कुनै ग्लानी भाव छ, उल्टो उन्मत्त साँडे झैँ लल्कालेर बसेका छन् जनतालाई। उनीहरू निर्वाचन गराउन दिने, भोलि आफू सुनिश्चित भएर भोलि निर्वाचनबाट फेरि फर्किएर आफ्नो दलको सरकार बन्ने स्थिति नभइकन उनीहरू निर्वाचनमा जानेवाला पनि छैन।
तर शरदजी, यसलाई यसरी बुझाउन, जब मान्छे एग्रेसिभ हुन्छ, जब मान्छे रिसाउँछ र जब मानिस गाली गलौजमा पुग्छ भनेको अर्को पक्षलाई, त्यो गाली गलौजमा पुग्नु भनेको एउटा त उसमा डर छ, एउटा त कि ऊ चाहिँ फियर हुन पर्यो, डर, अथवा ऊ चाहिँ एकदम स्वच्छ हुन पर्यो, गल्ती नहुन पर्यो।
उनीहरूले वितण्डा गर्नेछन्।
यी दुईटा कारणलाई केलाउँदाखेरि तपाईँलाई के लाग्छ, जुन यो उफ्राइ छ नि, तपाईँले भन्नुभयो निर्वाचन भनेको मिति तोकेर हुँदैन, कोही भन्छन् यो निर्वाचनै गर्दैन यो सरकारले, भनेको यो डरमा केन्द्रित भएर हो कि आफूले आत्मसात गर्न नसकेर हो कि जनताकोमा प्रत्यक्ष गएर आउँदाखेरि जनताले चुन्दैन भनेर डराएर हो कि? जस्तै तपाईँले अघि भन्नुभयो नि, त्यसरी निर्वाचन हुन्छ र शान्ति सुरक्षा छैन, शान्ति सुरक्षा मनोबल भनेको यी बोल्ने कुरा हुन्। लोकतन्त्रमा के हुन्छ भने जनताको म्यान्डेट लिइन्छ। जनताले 79मा गल्ती गरेका थिए होला, यो बिचमा यो प्रब्लम आयो, यो सामना गर्नु पर्यो। अघि तपाईँले भन्नुभयो नि, आफैले जिताएर पठाए, आफैले गएर आगो लगाए, होइन त, घर जलाए, तिनै जनप्रतिनिधिको घरमा।
तिनै जनप्रतिनिधिको
पर्खनुहोस् भनिसकेपछि अहिले करेक्सन गर्न चाहन्छ कि
होइन, मैले जनतालाई, जनता प्रश्नभन्दा माथि त छैनन् आम मतदाता, तर प्रश्न चाहिँ गरिनु पर्दो रहेछ कि। अब मैले भन्न खोजेको के हो भने उनीहरूको
निर्वाचनमा नजाने यी सबै प्रपञ्च हुन्? जस्तै अघि तपाईँले भन्नुभयो नि, तपाईँले आउँछन् भन्नुभयो नि, शान्ति सुरक्षा छैन भन्नुभयो नि, प्रहरीको मनोबल गिरेको छ भन्नुभयो नि, भ्रष्टाचारका काण्डहरू अगाडि ल्याउनुपर्छ भन्नुभयो नि, भनेको यी सबै तिगडम चाहिँ निर्वाचन नभइदियोस्, निर्वाचनमा जान नपरोस्, जनतासँग फेस गर्न नपरोस् भन्ने उद्देश्यले गरिएका प्रपञ्च हुन् भनेर मैले भन्दा म सही हुन्छु अथवा गलत हुन्छु?
धेरै हदसम्म तपाईँ सही हुनुहुन्छ। धेरै हदसम्म सही किन हुनुहुन्छ भने हाम्रा नेतालाई छोएर देखाउ त, छानबिनको दायरामा लिएर आऊ त, अनि यसरी निर्वाचन हुन्छ भनेर भनेको त सुनिएको छ नि। छानबिन आयोग बनेको छ। अब आयोगको अध्यक्षका बारेमा चाहिँ हेर्नुहोस्, तटस्थ भएर भन्दाखेरि उहाँले त्यो जिम्मेवारी सम्हाल्नुभन्दा पहिला सामाजिक सञ्जालमा दिएका अभिव्यक्तिहरूले उहाँलाई उहाँको तटस्थताबारे धेरै कुरा दाबी गर्न मिल्दैन होइन। उहाँले जुन किसिमको स्टेटमेन्टहरू दिनुभएको छ, तर त्यहाँ त अध्यक्ष मात्रै छैनन्, केही प्रोफेसनल मान्छेहरूलाई राखिएको छ। नेपाल प्रहरीको लामो अनुभव बोकिसकेका व्यक्ति पनि त्यहीँ हुनुहुन्छ, अरू अरू व्यक्तिहरू हुनुहुन्छ। आयोगको तटस्थतामा धेरै प्रश्न उठाउने काम गरियो भने फेरि त्यसले गर्ने छानबिनलाई पनि अर्को अनिश्चयको प्रश्नको घेरामा लिएर आउला। तर त्यसो भनिरहँदाखेरि छानबिन पनि नहोस्, हाम्रो बहुमत फेरि पनि हामी नै हालीमुहाली हुने सुनिश्चित होस्, त्यसका लागि चाहिँ नि उहाँहरू त रात दिन चिन्तनशील हुनुहुन्छ, कसरी हुन्छ माहौल बाँड्न, सरकारले निर्वाचनै गराउँदैन, यो सरकार निर्वाचन गराउने दिशामा छ भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ।
त्यसो भए राप्रपालाई लाग्छ त यो अन्तरिम सरकार निर्वाचन गराउने लक्ष्यमा केन्द्रित छैन?
सँगै होइन, सँगै के छ भने हेर्नुहोस्, म एकदम निष्पक्ष भएर भन्दाखेरि प्रधानमन्त्रीको पनि अभिव्यक्तिहरू चाहिँ नि म अब हेर्नुहोस्, भावना एका राजनीतिमा भावना र व्यावहारिकता दुईवटा कुरा हुन्छ, फरक हुन्छ।
फरक हुन्छ।
प्रधानमन्त्रीलाई या त उहाँले भ्रष्टाचारी प्रमाणित गर्नु पर्यो, उहाँहरूले तपाईँको सम्पत्ति शुद्धिकरणको कारबाही तुरुन्त छानबिन गराउनु पर्यो, त्यो पनि अगाडि बढेको छैन, होइन?
त्यो त प्रोसेसमा छ होला नि त, अनुसन्धान होला ऊ होला, कारवाही भन्ने बित्तिकै जादुको छडी जस्तो झ्याम झ्याम्ती त हुँदैन होला नि।
खै यस्तो हो नि, म मान्दछु उहाँले सडकमा कुन आवेगमा उत्तेजनामा 5 दिनभित्र भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर त दिनुभयो। सुशीला कार्की जतिको एउटा परिपक्व व्यक्तित्व जो प्रथम महिला न्यायाधीश हुनुहुन्छ, उहाँले त्यो सडकमा त्यस्तो आवेग नगरेको भए पनि हुन्थ्यो। तर त्यसलाई भावना मान्ने हो भने पनि 2 महिना त बित्यो। अब उहाँहरूको सुशासनका सवालमा पनि उहाँहरू पनि उदाहरण बन्नुपर्छ क्या नारायणजी। सरकारमा भएको पात्रहरूले म फलानुलाई भेट्दै भेट्दिनँ, म फलानुलाई देख्दै देख्दिनँ, के दलविहीनताको स्थिति खोज्या हो र? दलविहीन प्रजातन्त्र हुन्छ जस्तो होइन।
तपाईहरुलाई त्यस्तो लागेको छ यो अन्तरिम सरकार त्यो त्यहाँ त
कता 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 प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ अलिकति समन्वयकारी अझै भइरहेको छैन कि भन्ने लाग्छ, मलाई पनि लाग्छ। दोस्रो कुरा, निर्वाचन भनेको हेर्नुहोस् 6 महिनाको मिति त तोकियो, हुँदैन के नारायणजी, पुग्दैन। यति चुनौतीपूर्ण अवस्थामा निर्वाचन
तपाईँले पुग्दैन भन्नुहुन्छ, कुनै बेला त 2-3 महिनामा पनि भएको छ चुनाव त।
यस्तो छ सबै किसिम।
यदि देशलाई निकास निकाल्ने हो भने तपाईँले अघि मेलमिलाप शब्द जुन प्रयोग गर्नुभएको छ नि, यदि साँच्चैकै देश अप्ठ्यारोमा सबैले भनिराखेका छन् नि त दलहरूले, अप्ठ्यारोमा परेको छ, अप्ठ्यारोमा पर्यो, बर्बादै भयो देश, देश त कहीँ गएको छैन, सीमाना त सबै यहीँ छ, नागरिक पनि यहीँ छन्, होला केही ध्वंस भयो होला, संरचना पनि यहीँ छ, केही बिग्रिया छैन, केही बिग्रिया छैन। तर यदि साँच्चीकै देश बिग्रन थालेको भने त आफ्नो स्वार्थ हेर्ने हो कि निकास निकाल्ने हो?
अब यो केही बिग्रिया छैन भन्ने नि अतिशयोक्तिपूर्ण निष्कर्ष हो। हेर्नुहोस्, के बिग्रिया छैन हेर्दाखेरि यो देशको स्थिरता बिग्रिएको छ, यो देशको शान्ति सुरक्षाको स्थिति बिग्रिएको छ, यो देशको मनोविज्ञान बिग्रिएको
कसले गर्दा बिग्रिया? कसले गर्दा बिग्रिया? कसले गर्दा बिग्रिया? यिनै दलले होइन, यिनै नेताले गर्दा होइन, यही सिस्टममा बसेर होइन।
हो। अनि
सिस्टम राम्रो बनाउने, त्यसलाई लागू नगरिसकेको पछि देखिएको परिणाम होइन, संविधानमा राम्रा कुरा लेख्ने, त्यसलाई कार्यान्वयन नगर्दाखेरिको परिणाम होइन। यदि तपाईँहरू देश बनाउन लागेको हो भने, तपाईँहरू त युवा हुनुहुन्छ भनेको समग्र दललाई मैले प्रश्न गर्न खोजेँ, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
नारायणजी म
यदि दललाई चिन्ता, देशको चिन्ता, जनताको चिन्ता हुन्थ्यो भने यो परिवेश पनि आउँथेन र परिवेशपछि भागिसकेका, लुकिसकेका जुन पात्रहरू उठिराखेका छन्, यिनीहरूले देशलाई माया गरेका छन् र व्यक्तिले माया गरेर देश बन्ने हो, समग्रतामा देश बन्ने होला नि। यो स्वार्थ केन्द्रित राजनीति किन भइराखेको छ? यदि निकास यो अप्ठ्यारो परिस्थितिको निकास हो भने सबै मिल्न किन नसक्या? एक्लै अर्कोलाई आरोप किन नलगाइरह?
हो, तपाईँ महत्त्वपूर्ण प्रश्नमा फेरि पनि आउनुभयो। समस्या छैन भने समस्याको चाङ छ, तर समस्यालाई कार्पेट मुनि लुकाएर समस्या केही पनि छैन, अर्को निर्वाचन गरौँ सबै ठिकठाक हुन्छ भन्ने दृष्टिकोण सबैभन्दा समस्याग्रस्त दृष्टिकोण आजको दिनमा। फेरि पनि भन्छु, संविधानमा समस्या छ, निर्वाचन प्रणालीमा समस्या छ। अब गर्ने निर्वाचनले हिजोको भन्दा के फरक परिस्थिति सिर्जना गर्छ ल मलाई तपाईँ भनिदिनुहोस्। उयो हङ पार्लियामेन्ट बनाउँछ, मन्त्री प्रधानमन्त्री चयन गर्दाखेरि 4वटा 5वटा 6वटा 7वटासम्म दल बनेर तपाईँको परस्पर एक आपसमा सिद्धान्तै नमिल्ने राजनैतिक दलहरू मिलेर हिजो चुनावमा जाँदा चाहिँ नि फलानुलाई परास्त गरिएन भने यो देश सिद्धिन्छ भनेर निर्वाचन, त्यसमा राप्रपाको पनि स्टेक छ है, फेरि तपाईँ त्यो आउँछ, त्यसमा राप्रपाले पनि बनेको छ हो होइन।
बोलिहाल्छ कि भनेर तपाईँले बिचमा छोडिहाल्नुभयो होइन?
म हेर्नुहोस्, यो आफ्नो पार्टीको हिजो परस्पर सिद्धान्तै नमिल्ने राजनैतिक दलहरू मिलेर सरकार पनि बनाउनु परेको छ। अनि तपाईँको चाहिँ नि गएर यो अब आउने निर्वाचनमा के परिस्थिति फरक हुन्छ त? केही पनि हुँदैन नारायणजी। त्यो हुनाले मेलमिलाप भनेको कस्तो चिज हो भने मान्छेलाई ढुक्क हुनु पर्यो। म उदाहरणका लागि तपाईँ निर्वाचनमा, म त 74को निर्वाचनमा प्रतिस्पर्धी भइसकेको मान्छे, म फेरि चुनाव लड्न जाँदाखेरि मैले 4-5 वटा चिज खोज्छु। म जनताको अपेक्षा पुरा गर्न सक्छु भोलि संसदमा निर्वाचित भएर गएँ भने। नागरिकको अपेक्षा यति माथि, सुशासनको कुरा भोलिदेखि चाहिँ लागू होस्, दण्डहीनता अन्त्य भएर जाओस्, सरकार स्थिर होस्, मुलुक स्थिर होस्, संविधानमा भएका समस्याहरू पुरै हटाएर जाउन्। नागरिकका अपेक्षाका चाङ यति धेरै छ। 12-15 कतिवटा दल पुग्ने हो, स्वतन्त्र सांसदहरू पनि योचोटि राम्रै आउनु होला। त्यस्तो स्थितिमा त्यसले निकास दिँदैन भने निर्वाचनको रट किन लगाइराखिएको छ? म त फेरि पनि भन्छु, मेलमिलापका लागि सबै दलले उदार छाती बनाउन्। आफ्नो कमजोरी, आफ्नो अक्षमता, आफ्नो अदूरदर्शिता र आफ्नो तपाईँको यो द्वन्द्वको भुमरीमा मुलुकलाई यो बिन्दुसम्म ल्याउनका लागि जसले जे जे भूमिका खेले आत्मालोचित हुन्, ग्लानीभाव प्रकट गरून्, जनताले माफ देलान्। अस्ति त पितण्डामा त भागेर हिँड्नु पर्यो, सेनाको हेलिकप्टरमा गएर सुरक्षित बस्नु पर्यो, फेरि त्यही स्थितिमा लिएर जाने हो र भने उहाँहरू नै अगाडि कि उहाँहरूले पलायन, उहाँहरूले
त्यसो भए एउटा कुरा, राप्रपाले जुन अहिले तपाईँ महामन्त्रीको रूपमा तपाईँ बोलिराख्नु भएको छ नि, राप्रपाको भित्री कुरा तपाईँ अलिअलि बोल्न खोजिराख्नु भएको छ। चुनाव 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 निकास होइन, जेनजीको डिमान्ड चुनाव होइन।
होइन।
जेनजीले चुनाव त खोजेको छ तर प्रत्यक्ष निर्वाचित खोजिराखेको छ, डिमान्ड त त्यो छ नि।
त्यस
पर्खनुहोस् है, अब यदि अहिले जाने हो भने त्यही हङ्क नै हुने हो, फेरि थपिएलान्, सङ्ख्या थपिएला, दलहरू थपिएलान् संसदमा, त्यसले झन् अस्थिरता निम्त्याउँछ। जुन तपाईँले बडा राम्रो युक्ति निकाल्नुभयो। एमाले एउटा प्रसङ्ग उठाइराखेको छ कि अहिले एमाले विरोधी विरोधी भनिराखेका छन्। फेरि म एमाले होइन है, फेरि मैले यो प्रश्न किन सोधिराखेको छु भने एमाले संसद पुनर्स्थापनाको कुरा गरेको छ। एमालेको नेतृत्वले भन्छ म प्रधानमन्त्री हुँदिनँ, नेतृत्व पनि हुँदिनँ। यदि संविधानलाई राइट ट्र्याकमा लैजाने हो भने संसद पुनर्स्थापना गरौँ, प्रत्यक्ष निर्वाचितको पनि व्यवस्था गरौँ, जुन जुन कुराहरू जेनजीले जुन जुन कुराहरू उठाएका छ त्यो कुराहरूलाई व्यवस्थापन गरौँ, आज रातभरि बसौँ, भोलि त्यसलाई विघटन गरौँ, यो अन्तरिम सरकारै राखौँ र जेनजीका ती मागहरूलाई लिएर त्यही अनुसारको अगाडि बढौँ, संविधान पनि बच्छ, निकास पनि निस्कन्छ। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब अदालतले नै पुनर्स्थापित गरिदियो भने सम्मानित अदालतको फैसलामा धेरै प्रश्न उठाउन नमिल्ला, तर राजनीतिक दल विशेष र पात्रहरूबाट जसरी प्रस्ताव आएछ त्यसको पछाडि दुर्नियत छ नारायणजी। त्यही संसद जो निकासको कारक बन्न सकेन, सबैभन्दा ठुलो समस्याग्रस्त संसद बन्न पुग्यो, त्यो संसद पुनर्स्थापनाले फेरि निकास दिन्छ भन्नु त फर्किएर गएर पुनः सङ्कटमा हेल्नु हो। झेल्न सक्छ?
झनै सङ्कट आउँछ त्यसो भए?
सङ्कट आउँदैन। त्यसले दिने निकास के हो? हामीलाई संसद एकैछिन न न न न प्रधानमन्त्री बदलेर मात्रै, केपी ओलीले म प्रधानमन्त्री हुन्न भनेर मात्रै पुग्छ?
होइन, एमालेको भाषामा
तपाईँ डिस्कर्डबाट प्रधानमन्त्री छानियो, त्यो प्रधानमन्त्री चयन गर्ने छलफलमा अबको व्यवस्था के हुनुपर्छ, कस्तो किसिमको शासकीय स्वरूप हुनुपर्छ भन्ने सवालमा केहीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने, केहीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पनि भने होला, केहीले महत्त्वपूर्ण हिस्साले, नारायणजी म त्यसको बारेमा यकिन जानकार छैन, तर मैले देश संसार पत्रिकामा पढेको थिएँ केही समय अगाडि, 70% हाराहारी मानिसहरूले, सहभागीहरूले राज संस्थाको अपरिहार्यतामा जोड दिएको भनेर त्यहाँ भनिएको छ। त्यसको तथ्य जाँच होला होइन। उहाँहरू साँच्चै तयार हो भने मैले अघि मेलमिलापको राजनीतिमा जोड दिएँ, त्यो भनेको सर्वपक्षीय एउटा चाहिँ सभा आयोजना गर्ने, सम्मेलन आयोजना गर्ने, गोलमेच गर्ने, जेसुकै यो शब्दावलीमा नजाउँ, त्यहाँ गएर उदारतापूर्वक कहाँ कहाँ कमजोरी भयो, कहाँ कहाँ गल्ती गरियो, कहाँ कहाँ निषेध गरियो, को कोलाई निषेध गर्दा यो परिणाम आयो।
गोलमेच भन्नुहोस् न।
होइन भने त हेर्नुहोस् अस्थिरतातर्फ जान्छ। मुलुकलाई सङ्कट पर्दाखेरि अभिभावकत्व दिने शक्ति त के रहेछ त भन्दा त फेरि फर्केर नेपाली सेनैमा गुहार गर्ने हो। सेनाकै तपाईँको अभिभावकत्व खोज्या हो त हामीले, कि नागरिकहरूले रुचाएको, आम जनतामा लोकप्रिय बन्दै गएको र हिजोको निषेधकारी छलकपटकारी षड्यन्त्रको शिकार भएको राज संस्था जो अहिले फर्केर आइदिनुहोस् न भन्दाखेरि दलहरू सहमति गर्नुहोस् बल्ल म तयार छु भनेर सन्देश पठाउँछ, त्यस्तो शान्त स्थिर संस्थाको प्रतिनिधि लिएर आउन तयार हुँ।
हामीले यो विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। एमाले अथवा अन्य केही पात्रहरूले गरेको छलफल, त्यो जुन किसिमको प्रस्तावको कुरा गर्नुभयो त्यो कपटपूर्ण छ र त्यसमा दुर्नियत लुकेको छ भन्नेमा म स्पष्ट छु। उहाँहरू होइन, उहाँहरू तयार हुनु भने
भनेपछि त्यो त्यसका लागि राप्रपाले अहिले के भूमिका खेलिराखेको छ मलाई बताउनुहोस् त।
अब राप्रपा रियालिटी के हो भने राप्रपा त्यस्तो भयङ्कर ठुलो नेपालको राजनीतिक दिशा परिवर्तन गर्न सक्ने सामर्थ्यवान शक्ति होइन राजनीतिक शक्तिका रूपमा। तर राप्रपाले बोकेको जुन एजेन्डा छ, अहिले मैले यहाँ भनिरहेको छु, त्यो एजेन्डाको पक्षमा धेरै ठुलो जनमत छ। उहाँहरूलाई के लाग्छ भने
त्यो जनमतलाई क्याच गरेर तपाईँहरू त्यो लबिङमा हुनुहुन्छ कि हुनुहुन्न मैले भन्न खोजेको त्यो हो।
होइन, त्यहीँनिर त हाम्रो कमजोरी छ, हामी एउटा बलियो शक्ति बन्न सकिरहेका छैनौँ। किन बन्न सकेका छैनौँ? आन्तरिक छलफलको विषय छ। तर अब यो दिशामा राजनीतिक दलहरू, किनभने हामीले कहिले पनि दाबी गरेका छैनौँ कि राप्रपाले नै यो मुलुकको परिवर्तनको नेतृत्व गर्छ, गर्नुपर्छ भनेर। हामी के भनेका छौँ भने दलहरूले नै जिम्मेवारी लिनुहोस्। राज संस्था पुनर्स्थापना गरेको अथवा विगतमा सङ्घीयताको कुरा छ, हेर्नुहोस् भवन्डर छ, अहिले मध्य प्रदेशमा तपाईँले पृष्ठभूमिमा जानुभयो, जहाँ सङ्घीयता सबैभन्दा ठुलो चाहिएको भनेर भनिन्छ त्यही प्रदेशमा तपाईँको उदाहरण हेर्नुहोस्, त्यहाँ भ्रष्टाचारको लागि एउटा सूचक आएको थियो, समाचारहरूमा आउँछ, सबैभन्दा धेरै भ्रष्टाचार र कुशासनको प्रतीक त्यही प्रदेश बनाएको छ।
आउँछु म त्यहाँ।
सङ्घीयताको सवालमा एउटा निष्कर्षमा जाउँ होइन, साँच्चै नै सङ्घीयता चलाउँदाखेरि, सङ्घीयता भन्नाले प्रदेश तहको जुन संरचनाको कुरा छ त्यसलाई हेरफेर गर्दाखेरि त्यहाँ आखिरी प्रतिनिधित्वको कुरा छ, राज्य प्रणालीमा सहभागिताको कुरा छ, स्थानीय सरकारहरूलाई अझ बलियो बनाउने कुराहरू गर्न सकिन्छ, विभिन्न मोडालिटीमा छलफल गर्न सकिन्छ। त्यो छलफल गरौँ भनेर हामीले बारम्बार प्रस्ताव गरेका छौँ। त्यो नगर्ने हो भने अझै पनि दम्ब, आक्रोश, तपाईँको षड्यन्त्रको राजनीति गर्ने हो भने हाम्रो सङ्कटको दिन सकियो र नारायणजी? सकिएको छैन।
त्यसो भए पर्खनुहोस् न, जेनजीले भनेको छ प्रत्यक्ष निर्वाचित, तपाईँहरू भन्नुहुन्छ राज संस्था चाहिने रहेछ, शान्त राज संस्था चाहिने रहेछ, आवश्यक रहेछ।
मैले देख्दाखेरि हेर्नुहोस्, म कुनै
राज संस्थाले भनेको छ दलहरूको सहमति भयो भने म आउँछु, नत्र भने त म आउँदिनँ भनेर भनिसक्यो। पर्खनुहोस् है, अब त्यो लबिङ, त्यो विषय उठाउने मेन उठान गरेर त्यसलाई लिएर बसेको, मियो लिएर बसेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जनताले विश्वास गरेन, हाम्रो सानो सङ्ख्या छ, दलहरूले जिम्मा लिनुहोस् भनेको छ।
विभाजनको विखण्डनको कारक बन्न चाहँदैन।
भनेको तपाईँहरूलाई पनि त चान्स छ नि यही संविधानभित्र रहेर चुनावमा जाने, जनतालाई यी कुराहरू भन्ने र जनताको राम्रोसँग म्यान्डेट ल्याउने, अनि त्यसपछि भने जस्तो व्यवस्था परिवर्तन गर्ने भनेको यो परिवेश आओस् भन्नको लागि तपाईँहरू निर्वाचनमा जाने लक्ष्य राख्नु भएको छ कि छैन? तपाईँहरूको मुभमेन्ट के छ?
यस्तो हो के, कुनै पनि विषयको एउटा मात्रै पाटो हुँदैन। तपाईँ निर्वाचनमा जाने कि नजाने भनेर सोध्नुभयो भने मैले अघि नै भने निर्वाचनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी भाग्दैन, हामी भाग्दैनौँ। तर त्यो निर्वाचन समस्याको समाधानको सूत्र बन्छ कि थप समस्याको कारक बन्छ भनेर हामीले प्रश्न पार्ने कि नपार्ने? म त फेरि पनि भन्छु, तेर्याएर भन्छु, पाँचौँ पटक भन्छु, अहिले जसरी निर्वाचन गर्न लागि छ, जुन ढङ्गको उही शैलीको निर्वाचन गर्न लागि छ, उही प्रयोजनको निर्वाचन गर्न लागि छ, त्यो अर्को ठुलो खालको द्वन्द्वको कारक बन्दैछ नारायणजी। त्यो हुनाले समय अझै पनि छ, सहमतिमा जाउँ, राष्ट्रिय सहमति, बृहत्तर राष्ट्रिय सहमतिमा नजाने हो भने हाम्रो बाटो दुरुहो छ, हामीले हिँड्न खोजेको दिशा बहुत सङ्कटपूर्ण छ र नागरिकको आक्रोशलाई त्यसले कतैबाट पनि सम्बोधन गर्दैन, कतैबाट पनि गर्दैन।
त्यसले गर्छ के, गर्छ के, गर्छ के?
त्यसले त द्वन्द्व बढाउँछ, द्वन्द्व बढाउँछ।
द्वन्द्व बढाउँछ। 23 र 24 को घटना सम्झिनु भएको छ सर? नेपाली नागरिक यति सचेत छ, यति संस्कृत छ, वर्ल्डमा नभएको परिवर्तन गर्यो, 2 दिनमा यो देशमा केही भएको थियो र भन्ने जस्तो भएर फर्कियो ब्याक टु आफ्नो ठाउँमा। भनिसकेपछि
कहाँ फर्कियो? गैर संवैधानिक सरकार, संसदभन्दा बाहिरको व्यक्ति प्रधानमन्त्री, त्यही व्यक्तिको सिफारिसमा गैर संवैधानिक तरिकाले संसद विघटन, अनि सही दिशामा हामी गयौँ त। यसले निकास पनि नदिने, गैर संवैधानिक अभ्यास पनि गर्ने र आउने निर्वाचन यदि निर्वाचन भइहाल्यो भने त्यसले निकास पनि नदिने भने यसको जिम्मेवारी कसले लिने? कसले लिने? लिने हो जसले बडो जुक्तिले यो संविधान जोगायौँ र यो बाटोमा लग्यौँ भनेर भन्नुभएको छ, उहाँले जिम्मेवारी लिनुहुन्छ? नारायणजी, यो प्रश्न म आक्रोश व्यक्त गरिरहेको छैन। यो प्रश्न, यो स्थितिको, आउने स्थितिको जिम्मेवार यी राजनीतिक दलहरू जसले त्यसमा सहमति जाहेर गरेका छन्, जसले यो गैर संवैधानिक बाटोबाट अहिलेको एरेन्जमेन्ट गरिएको छ। म व्यक्तित्वमा गएको छैन, व्यक्तित्वमा नि प्रश्न होला कतिपय कुराहरू, तर यसले निकासको बाटोमा लैजाँदैन भन्ने चिजमा म 100% स्पष्ट छु, 100% स्पष्ट छु।
भनेको भोलिको दिन तपाईँले राम्रो देख्नु भएको छ नि यही कन्डिसनमा?
देखेको छैन मैले।
नेपाल अर्को ठुलो द्वन्द्वको भुमरीमा फस्ने म स्पष्ट सङ्केत देखिएको छ। यसलाई अतिरञ्जित गरिएको भनेर नठानियोस्, किनभने
तर यो त पोलिटिकल्ली साइकोलोजिकल्ली तपाईँहरू यो कुरा गर्दै हुनुहुन्छ कि रियालिटी यही हो?
हत्यारिका कसरी रियालिटी किन होइन? ल तपाईँ मलाई भनिदिनुहोस्, निर्वाचन प्रणाली यही राखेर निर्वाचनमा जाँदाखेरि संसद कस्तो प्रकारको संसद बन्छ भन्ने हामीले अभ्यास गरेर हेरेको छैनौँ। राजनीतिक दलहरू अनि परस्पर विरोधी राजनीतिक शक्तिहरू अझ ठुलो सङ्ख्यामा संसदमा पुग्दाखेरि अनि उही अस्थिरता, उही बेमेल, उही अनिश्चितता भयो भने कहाँबाट निकास निस्किन्छ?
यो त झन्डा मान्नुहोस्, तपाईँले भने जस्तो हङ्क होला, मान्नुहोस् कि वाक्क दिक्क प्याक्क भएका, आफूलाई सुधार्न खोजेका, आफूलाई चाहिँ सच्याउन खोजेका जनताले ठ्याक्कै सच्याइदिएर कुनै पार्टी अथवा एक दुईटा पार्टीलाई चाहिँ राम्रो मत दिएर अगाडि बढ्यो भने त्यो हङ पार्लियामेन्ट होला, एक दुईजनाको सङ्ख्याले चाहिँ बवालै मचाउलान् भन्ने आधार हुन्छ र?
कहाँबाट निकास निस्किन्छ?
यदि जनता सच्चिन खोजेको यो परिवर्तन सच्चिनका लागि हो भने किन नमान्ने? किन खतराका, किन त्यो दुर्घटनाका, किन त्यो एकदम अतिरञ्जित कुराहरू गर्ने?
होइन, त्यो नहोस्। म पनि कामना गर्छु। म यही देशमा आफ्नो भविष्य देखेको, मेरो सन्तति दर सन्ततिले पनि यही देशको माटोमा बस्नुपर्छ भन्ने मान्यता राखेको मान्छे, र कुनै पनि द्वन्द्वको प्रभाव एक महिना दुई महिनाका लागि हुँदैन। अस्ति जुन हामीले घटना देख्यौँ, जेनजी आन्दोलन, त्यसपछिको विध्वंस, त्यसको दूरगामी असर दशकौँसम्म हुन्छ नारायणजी। माओवादीले गरेको सशस्त्र युद्धको प्रभावबाट आज हामी धेरै वर्ष उठ्नै सकेनौँ। विगतमा गरिएका राजनीतिक छलकपट तिकडमहरूले राजनीतिलाई झन् दुरूह अवस्थामा पुर्याएको छ। नेपाल एउटा असफल राष्ट्र घोषित हुनबाट के के चिजले नेपाललाई जोगाइराखेको छ भनेर भन्नुहोस् भन्यो भने तपाईँसँग अब थोरै कारणहरू छ, थोरै कारणहरू छ। अस्तिको बेलामा एउटा संस्था जो नेपाली सेनाको संस्था भूमिकाको बारेमा यदाकदा आलोचना गर्छन्, त्यो संस्थाले आलोचनाका बावजुद भूमिका नखेलिदिएको भए हामी विश्वका अरू द्वन्द्वग्रस्त मुलुक जस्तो स्थितिमा पुगिसकेका थियौँ कि थिएनौँ है?
अब मान्नुहोस्, ठिक छ, तपाईँले भनेको त्यो त्यसमा चाहिँ बुझ्ने मान्छेले यसलाई बुझ्छ, के थियो कन्डिसन भन्ने बुझ्छ।
म र होइन, निर्वाचनले केही मान्छेलाई बडो रोमाञ्चकता दिन्छ।
तर अहिले
हेर्नुहोस्, निर्वाचन भने हुन पनि के हो भने मान्छेलाई त्यो ओहो जनता कहाँ जाने, भोट माग्ने, निर्वाचन भएपछि म सांसद भएपछि अब म संसदमा उभिएर क्या पन्च लाइन दिन्छु, आज भाइरल हुने बोल्छु, त्यसले समाधान त दिँदैन। हेर्नुहोस्, यहाँ भाइरलहरूको बिगी बिगी भयो राजनीतिमा, होइन?
होइन, हामी भाइरल हुनु छैन सर, हामी क्लियर कट कुरा गरौँ।
बुझेँ हामी
त्यसो भए राप्रपा निर्वाचनसँग डराएको छैन, जान्छ, तर सकभर मेलमिलाप गरौँ, एउटा सहमति पुगौँ, यसले बल्ल निकास दिन्छ। यो 84मा हुनुपर्ने निर्वाचन 82मा भयो, यसले नै निकास दिन्छ होइन कि झन् अस्थिरता निम्त्याउँछ भन्ने तपाईँहरूको एउटा बटम छ। तपाईँहरूले त्यो नवीनतम समझदारी भन्ने जुन तपाईँहरूले निर्णय गर्नुभएको थियो नि, अहिले त्यही आधारमा तपाईँहरू बोल्दै हुनुहुन्छ।
2 वर्ष अगाडि निर्वाचन
अब मान्नुहोस् कि शरदजी,
परम्परागत शक्ति राजसंस्था आधुनिक शक्तिको प्रतीक भनेर हामीले राजनीतिक दलहरूलाई भन्छौँ, राजनीतिक दलहरू र अहिले एउटा ठुलो सङ्ख्या जेनजी अथवा युवा सङ्ख्या भनौँ, जसलाई खास गरी आमतौरमा राजनीतिप्रति त्यति धेरै चासो हुँदैन थियो, अहिले ह्वात्तै चासो बढेर गएको छ।
को जेनजी
राजनीतिबाट आफू विमुख हुँदाखेरि, अलग्याउँदाखेरि राजनीतिले आफूलाई खर्लप्पै पार्ने रहेछ भनेर जुन बुझाइ अगाडि आएको छ, उहाँहरूको पनि सम्मतिमा उहाँहरूले चाहिँदैन भन्नुभयो भने चाहिँदैन नारायणजी, खोजौँ न त, राज संस्था चाहिँदैन,
राजसंस्था चाहिँदैन, ओके, चाहिँदैन भन्यो भने चाहिएन।
गरिहेरौँ, त्यसलाई निरूपणको बाटोमा जाउँ। तर भोलि के नहोस् भने आज दम्ब अभिव्यक्त गर्दाखेरि, आज आक्रोश अभिव्यक्त गर्दाखेरि, आज कसैको एजेन्डाको भरिया बन्दाखेरि भोलि मुलुक फेरि आजको भन्दा चर्को द्वन्द्वोत्तर स्थितिमा पुग्यो भने त्यसको जिम्मेवारी चाहिँ निर्वाचनले निकास दिन्छ भन्ने शक्तिहरूले लिनुपर्छ। त्यो बेलामा म तपाईँसँग फेरि पनि बसेर कुरा गरौँला, स्थिति जटिल छ।
अब त्यसो भए मलाई राप्रपाको अहिलेको भूमिका लक्षित, राजनीतिक लक्षित छ, निर्वाचन लक्षित छ कि अहिले तपाईँले भने जस्तोमा लक्षित छ?
हामी सङ्कट मोचन हुनुपर्छ भन्ने सवालमा विभिन्न खालका देखिने नदेखिने परामर्शहरूमा छौँ। त्यो भनेको फेरि अदृश्य शक्तिहरूसँग होइन, यहीँका राजनीतिक शक्तिहरूसँग हामी अपिल गरिरहेका छौँ, तपाईँहरू जिम्मेवार बन्नुहोस्। किनभने तपाईँहरूको इतिहास पनि लामो छ, खास गरी नेपाली कङ्ग्रेस, जसमा त आवाजै उठिसक्यो। हेर्नुहोस्, एउटा तब्कामा कि बिपीको बाटो बिराएर प्रचण्ड पथमा जाँदाखेरि त्यसले देशलाई पनि ठुलो बेफाइदा गर्यो, नेपाली कङ्ग्रेसको अस्तित्वमाथि पनि ठुलो सङ्कट आयो र त्यो राजनीतिक दलका प्रजातान्त्रिक भन्ने नेताहरूको प्रजातान्त्रिक वास्तव हो कि होइन भन्ने सवालमा पनि ठुलो प्रश्न उठ्यो र अहिले आम जनताका जान नसक्ने स्थिति पनि किन बनेको छ भने उहाँहरूले हिँडेको बाटो गलत थियो, उहाँहरूले कोर्स करेक्सन गर्नुपर्छ। नेकपा एमालेको सवालमा पनि नारायणजी 62-63 को परिवर्तनपछि कार्तिक 63 कार्तिकमा नेकपा एमाले त्यो जुन एउटा सर्वपक्षीय एउटा ऊ भएको थियो, मलाई अहिले त्यो कार्तिकको गते बिर्सेँ मैले, त्यहाँ नेकपा एमाले राखेको पोजिसन के थियो भने राजाको स्थान अरू दलले संविधान सभाको पहिलो बैठकबाट भने छलफल त गरौँ भनेर एमाले संविधान जनमत सङ्ग्रहबाट गरिनुपर्छ भनेर भनेको थियो। नेकपा एमाले पनि लतारिएरै गएको, नेकपा एमाले पनि पुनरावलोकन गर्ने हो भने मुलुकको राजनीति सही ट्र्याकमा आउँछ। सही ट्र्याकमा जब
त्यो सही ट्र्याक भनेको राज संस्था सबै मिलेर ल्याउँ, होइन त?
राज संस्था त ल्याउनुपर्छ, हेर्नुहोस्, नल्याउने हो भने अहिले मलाई गाली गर्नुहोस्, राज संस्थावादीलाई हेयभाव प्रकट गर्नुहोस्, के निजी स्वार्थले भने होला र?
ठिक छ, छोडिदिनुहोस्। राज संस्था आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूको सिद्धान्त एउटा ठाउँमा छ। तर यही व्यवस्थामा बसेर केन्द्रमा त यो परिवेश आयो, प्रदेश जहाँको त्यहीँ छ, स्थानीय त आफ्नो काम गरिराखेका छ, कहीँ कहीँ बिग्रिएको छैन नि, केन्द्रको मात्रै बिग्रियो। 165 प्लस 100 गर्दाखेरि 275, यो चिजले चाहिँ अलिकता फरक 110।
110
अब यो परिवेश हो, यसलाई निकास दिने बित्तिकै सबै कुरा साम्य हुन्छ भनेर भनिएको अवस्था छ।
होइन, त्यो त एउटा कुरा हो, राज संस्था अभिभावकीय संस्थाको कुरा एउटा हो, तर कहिलेकाहीँ त्यो सबैभन्दा ठुलो बन्दो रहेछ के होइन।
ओके, मैले बुझेँ त्यहाँसम्म त्यो आओस् आओस् नआओस् तपाईँहरूको निर्णय हो, हामीले त्यसमा केही नभनौँ।
बुझेँ।
आयो भने पनि खुसी, नआए पनि खुसी, हामी त त्यसमा पऱ्यौँ। अब त्यसो भए तपाईँहरूको पार्टीभित्रको जुन लबिङ छ र अहिले पछिल्लो समय मध्य प्रदेशमा देखिएको जुन विषय छ, यही व्यवस्थामा बसेर यही व्यवस्थाको मिठो रसस्वादन गरेर तपाईँहरू यही व्यवस्थालाई जुन नराम्रो भनेर हिँडिराख्नु भएको छ, राज संस्था आएपछि राम्रो हुन्छ भनिराख्नु भएको छ, मधेसमा पनि लोलुपता त देखाउनु भएको रहेछ, हिजो कारबाही भयो भन्ने सुनिराखेको छु। भनेको परिवेश के हो, पार्टी के हो, तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ? जनताले विश्वास गरेन भन्नुहुन्छ, यस्तो प्रवृत्ति देखाएपछि जनताले विश्वास गर्छन्?
हेर्नुहोस्, नेपाली राजनीतिको जुन एउटा आम चरित्र छ र नेपाली राजनीतिका पात्रहरूको जुन प्रवृत्ति छ त्योबाट राप्रपा पनि अछुतो चाहिँ भएको छैन। म यसमा पार्टीको बचाउ गर्नेवाला छैन। जस्तो पार्टीको सहमति सम्मति बेगर जे जे किसिमको परिस्थितिहरू पार्टीमा देखिएको छ होइन, अब हामीले त के हो भने एउटा निर्णय नै गरे हो भने, वक्तव्य नै जारी गरे हो भने सङ्घीय संसद र प्रतिनिधि सभा प्रदेश सभाबाट हामी राजीनामा गर्छौँ भनेर निर्णय सार्वजनिक गरे हो भने त्यो निर्णय कार्यान्वयन किन भइरहेको छैन? कहाँ भएन? प्रदेशमा किन भएन? किन चाहिँ नि तपाईँ फर्किएर गएर मन्त्री खाने स्थिति बन्यो? त्यो स्थिति गम्भीर छलफलको विषय पार्टीको आगामी बैठकमा हुन्छ।
त्यसो भए नीति र
त्यो व्यक्तिगत निर्णय थियो, त्यो अनुशासनको दायरामा आएको छ। त्यसै गरी अब यहाँ तपाईँलाई म अरू पनि भनिदिन्छु नि, बागमती प्रदेशको सभामुखले त्यो निर्णयसँगै तपाईँको जुन आक्रान्त बन्यो, देश आक्रान्त बन्यो, युवाहरू गोली हानेर ढालेर मारिए, उहाँले व्यक्तिगत पीडा पनि व्यक्त गर्नुभयो, राजीनामा दिएर उहाँ बाहिर निस्किसक्नु भएको छ।
सर्टकटमा त
तर अरू प्रदेशमा त फेरि कोशीमा सभामुखै हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ। यस्ता स्थिति छ। हामी अलिकति आफैभित्र पनि दोधारे जस्तो देखिएको छ।
दोधारे भनौँ न
त्यो बारेमा हामी छलफल गर्छौँ, एउटा निर्णयमा पुग्छौँ।
त्यसको प्रश्न। त्यसो भए तपाईँले राजतन्त्र हिन्दू राष्ट्रको जुन जनस्तरमा जुन निस्कनु पर्ने ठोस कुरा हो नि, यो विषय जुन स्थापित हुन सकेका छैन नि, तपाईँहरूको नीतिमै खोट छ कि नेतृत्वमा खोट छ?
आउने
अरूले त विशेष महाधिवेशन नेतृत्व परिवर्तन भनेका छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामी पनि महाधिवेशनमा जान्छौँ, तयारी हुन्छ। त्यहाँ यदि
निर्वाचन अघि कि पछि?
निर्वाचन अघि नै जाने छलफल हाम्रोमा छ। मूल नेतृत्व अहिलेको नेतृत्वले पनि अघि 84 त अब निर्वाचनको मिति 21 तय भइसकेको छ।
भनेको फागुन 21 अघि कि 84 अघि? होइन, तपाईँहरू 84तिर जानुभएको छ कि भनेर।
अहिलेको नेतृत्वले नै म महाधिवेशनको पक्षमा छु, महाधिवेशन चाँडोभन्दा चाँडो गराउनुपर्छ भनेर अभिव्यक्ति दिइसकेको सन्दर्भमा अहिले त्यसमा प्रश्न उठाउनु जरुरी छैन। हामी महाधिवेशनमा जाने तयारीहरू गर्दैछौँ, जिल्ला जिल्लामा हुँदैछ। अब कसैलाई अहिलेकै नेतृत्वबाट काम चलाएको छैन भन्यो भने परिवर्तनको अवसर पनि छ, होइन? नेतृत्व पुनरावृत्त हुनुपर्छ, दोहोरिनुपर्छ भन्ने लाग्यो भने पनि त्यो महाधिवेशनले गर्छ, त्यो ठुलो कुरा विषय छैन।
राम्रै छ। त्यसो भए पार्टीभित्रको आन्तरिक विवाद के हो? धवलजीहरूको पक्ष के हो, तपाईँहरूको पक्ष के हो, यताको पक्ष के हो? एउटा सानो पार्टी छ, यो के भइरहेछ पार्टीभित्र?
अब पार्टीभित्र बेमेल नहोस्, पार्टीभित्र एकमत होस् भन्ने सदिच्छा राख्नु राम्रो कुरा हो। तपाईँले पनि त्यही सदिच्छा राखेर भने हो, तपाईँलाई धन्यवाद। तर हुन्छ के भने जतिसुकै सानो युनिट भए पनि परिवारमा पनि दुई चारजना हुने बित्तिकै ठासोठुसो अलिअलि मनमुटाव बेमेल हुने स्थिति हुन्छ। राप्रपाभित्र पनि भएको त्यही हो।
मेल हुने खालको बेमेल हो कि यो बेमेलै भएर टुक्रिने हो भने?
धेरै होइन, टुक्रिने विभाजनको स्थिति त नआउला, तर बेमेल छ, बेमेल छ। नेतृत्वको शैलीबारे पनि प्रश्न होला, पार्टीले गरेका निर्णयहरूबारे पनि प्रश्न होला। केही पक्षको कुरा गरे, अब एउटा पक्ष राप्रपामा बृहत एकीकृत ध्रुवीकरण पक्षधरका तर्फबाट एकतामा गएको पक्षको मान्छे हुनाले अब पक्ष विपक्ष त हामीले भनेर बसेका छैनौँ, तर केही प्रश्नहरू हाम्रा पनि होलान्, राख्ने ठाउँमा राखौँला होइन। तर त्यहाँभित्र प्रश्नहरू छैनन् म भन्दिनँ, प्रश्नहरू छन्, तर त्यहीभित्रबाट निराकरण हुँदैन पनि म भन्दिनँ। अहिलेसम्मको स्थितिमा त्यहीँभित्रबाट समाधान खोजिन्छ।
छिटो खोज्नुहोस्। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र म तपाईँ मार्फत एउटा अन्तिम अपिल चाहिँ के गर्छु भने, यो सरकारकै बारेमा पनि प्रश्न त उठाउनु पर्ने थियो। आज 2 महिना पुरा भयो, एउटा सामान्य सुशासनको कुरा उठाएर आएको सरकारले आफ्नो र मन्त्रीहरूको सम्पत्ति विवरण किन सार्वजनिक गरिरहेको छैन? मन्त्रीहरूका बारेमा प्रश्नहरू उठेको छ। महान्यायाधिवक्ताले त्यस्तो गम्भीर परिवारलाई आफ्नै लगानी रहेको संस्थाको विवादमा उन्मुक्ति दिएको भनिएको छ। उहाँहरू मानक बन्नुपर्ने, किन समस्या उहाँहरूप्रति औँला ठड्याउने वातावरण उहाँहरूले बनाइदिइरहनु भएको छ? सुशीला कार्की इमानको प्रतीक, सुशासनको प्रतीक भनेको व्यक्ति, उहाँले तुरन्त निर्णय गर्नु पर्यो। मन्त्री परिषदले तपाईँको निर्णय गरेर सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्यो, जनताले थाहा पाउनु पर्यो। अनि सरकारमै बसेर तपाईँको पार्टी गठन गरेको कुलमानजीले भन्ने प्रश्नहरू आएको छ, कुलमानजीको पार्टी भनेको छ, त्यो कुन चाहिँ सार्वजनिक नैतिकताले दिने कुरा हो? अन्तरिम सरकार चुनावी सरकारको नेतृत्वमा पनि बस्ने अनि पार्टी मेरो पार्टी हो भनेर चुनावी गर्ने, पार्टीको बैठकमा छलफल हुने, पार्टी गर्ने, यो त नैतिकताले दिने चिज होइन। खास गरी अल्टरनेट दिन्छौँ भनेर आउने शक्तिका नेताले त्यस्तो गर्नु सुहाउँदैन। कि उहाँले चुन सरकारमा बस्नु पर्यो कि उहाँले चाहिँ पार्टीको नेतृत्वमा जानु पर्यो, दुईटा नाउँमा उहाँले खुट्टा राख्नु पाइँदैन। त्यो इमान्दारिताका हिसाबले, त्यो नैतिकताका हिसाबले सुहाउने कुरा होइन। र महान्यायाधिवक्ताको सवालमा त उहाँले आफ्नै सेयर रहेको संस्थामा, आफ्नो छोरी रहेको संस्थामा जुन किसिमको महान्यायाधिवक्ताको कार्यालयले उन्मुक्ति दियो भनेर भनेको छ, त्यो सुशासनको सवालमा गम्भीर प्रश्न हो।
निर्णय गर्नु भएको छ।
यो प्रश्नबारे प्रधानमन्त्रीले तुरन्त निर्णय लिनुपर्छ।
बडा राम्रो, अन्तिममा बडा राम्रो कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद छ फेरि पनि।
हस्, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री युवा नेता शरदराज पाठक। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।